परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामीहरू सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी एउटा विषयको बारेमा कुरा गर्न गइराखेका छौँ जसलाई धेरै मानिसहरूले पछ्याउँछन्, जसको नाम सुन्ने बित्तिकै मानिस कुदाकुद गरिहाल्छन्, जसको नाम सुन्ने बित्तिकै मानिसहरू आफ्नो ठाउँ छोडेर हिँडिहाल्छन्। त्यस्तो कुराहरू गर्नेछौँ। के हो त्यो कुरा? के होला त्यो कुरा? प्रियजनहरू, त्यो एउटा कुरा छ आकर्षणको कुरा, त्यो एउटा कुरा छ एकदम आशिषमय कुरा, जुन सुनेपछि मानिसहरू क्रिस्चियन नन क्रिस्चियन सबै भागिहाल्छन्, मतलब दौडेर आउँछन्। के हो त्यो कुरा? त्यो हो चंगाई। चंगाईको कुरा। प्रियजनहरू, चंगाई यहाँ कसले लेखिसकेको छ? चंगाई, चंगाई हुँदैछ है भनिसकेपछि मान्छे एकदम दौडेर आउँछन्। वचन भन्दैछ है भनेपछि मान्छे एकदम दौडेर भाग्छन्। प्रियजनहरू, चंगाई, आज हामी चंगाई, तपाईँलाई आज म रहस्यको कुरा बताउँछु है त। चंगाईबाट चंगाई हुनु र चंगाईबाट आशिष पाउनु फरक कुरा हो। चंगाई हुनु र चंगाईबाट साँच्चैको आशिष पाउनु फरक कुरा हो। म किन अड्केको भने फेरि त्यहाँ एउटा शब्द आयो अनि के भन्न चाहन्छु भने चंगाई हुनु र चंगाईबाट तपाईँको त्यो चंगाई तपाईँको जीवनमा सदाकालको लागि रहनु, त्यसको प्रभाव रहनु फरक कुरा हो। त्यसकारण आज हामी हेर्नेछौँ चंगाई। चंगाईको आज हामीले हेरिराखेका छौँ। चंगाईको सन्दर्भमा हामीले आजसम्म कतिपटक बोलिसकेका छौँ, 4 खण्डसम्म यानि कि 4 भागसम्म हामी बोलिसकेका छौँ। आज पाँचौँ भाग हो। पाँचौँ भाग तपाईँले कहाँ छ त? अब युट्युबमा तपाईँले मैले अस्ति सिकाएको जस्तो युट्युबमा जानुहोस्, पोडकास्ट भन्ने त्यहाँ लाइन हुन्छ, भिडियो अनि पोडकास्ट हुन्छ, त्यहाँ हेर्नुहोस्। त्यहाँ पुरा बुक जस्तो बनाइदिएको छु। चंगाई हेर्ने बित्तिकै एउटा बुक जस्तो देखिन्छ चंगाई, त्यहाँ क्लिक गर्नुहोस्, यी सबै 5 भाग त्यहीँ पाउँछ। एकै ठाउँमा मिलाएर राखिदिएको छु तपाईँहरूको सेवाको लागि। त्यसकारण आज हामी हेर्नेछौँ पाँचौँ भाग चंगाईको सम्बन्धमा। चंगाई भनेपछि मान्छे भाग्न थालिहाल्छन्, आउन थालिहाल्छन्। त उसो भए चंगाई चाहिँ कसरी हुन्छ? चंगाईको आशिष भनेको के हो? निको हुनु भनेको के हो? चंगाईको आशिष भनेको के हो? चंगाईको आशिष नहुने गरी निको हुनु भनेको के हो? हेर्नुहोस् है, हामी चंगाई हुन्छौँ त चंगाई भइसकेपछि हामी खुसी हुन्छौँ, तर वास्तवमा त्यो जुन चंगाई हो त्यो वास्तवमा चंगाई होइन। वास्तविक चंगाई चाहिँ कहाँ छ, के हो त त्यो, कसरी समात्ने, कसरी पक्रिने, यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसै कारण आज हामी हेर्नेछौँ वचन एउटा सानो खण्ड पढौँ, मत्तीको 8:13। मत्तीको 8:13 भनिएको छ, तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। हेर्नुहोस् है कसरी हुँदो रहेछ चंगाई। र आजको चंगाईसँग सम्बन्धित आजको टपिक यानि कि आजको विषय यानि कि आजको शीर्षक के छ त भन्दा विश्वासको मापन अनुसारको चंगाई। विश्वासको मापन अनुसारको चंगाई। प्रियजनहरू हेर्नुहोस् है, विश्वासको मापन अनुसारको चंगाई त चंगाई। तपाईँ कतिजनाले भन्नुहुन्छ म चंगाई भएँ, हाम्रो पञ्चमाया सिस्टरले भन्नुहुन्छ म त यो झाउर दुखिया छु, के दुखिया छु, अल्ल म निको भएँ। ठिक छ, निको हुनुहोस्, तर त्यो निको भएको प्रभाव तपाईँमा पर्मानेन्टली स्थायी रूपमा बस्यो के बस्यो? त्यो कुरा चाहिँ मुख्य कुरा हो, परमेश्वरले खोजेको कुरा त्यो हो। त्यसकारण आज विश्वासको माप अनुसार हुने चंगाईको सन्दर्भमा हामी तपाईँलाई केही पोइन्टहरूबाट सम्झाउने कोसिस गर्छौँ है त। के भन्न खोजेको यो पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने स्वर्गको राज्यको एक आधारभूत नियम। हेर्नुहोस् है, स्वर्गको राज्यको एक आधारभूत नियम छ। त्यो नियम चाहिँ पहिला बुझौँ। खेल खेल्दाखेरि नियम बुझ्नु जरुरी छ।
कुनै ठाउँमा जाँदाखेरि नियम बुझ्न जरुरी छ। अहिले अमेरिका जाँदाखेरि $15,000 जम्मा गर्नु जरुरी छ। जो मान्छे जान चाहन्छ उसले $15,000 डिपोजिट गर्नुपर्छ। त्यो भनेको लगभग 20-21 लाख हुन्छ। अनि अमेरिका जान पाउँछ। अनि त्यसपछि आएन भने त्यो ल्याप्स हुन्छ, आयो भने फिर्ता पाउँछ। नियम बुझ्न जरुरी छ है। नियम फरक फरक नियम हुन्छ है। त्यस्तै स्वर्गको राज्यको पनि एउटा आधारभूत भनेको नमानिकन नहुने एउटा नियम छ। त्यो नियमै हामीले मानेनौँ भने हामी कसरी स्वर्गको राज्यका हुन सक्छौँ? जब नेपाल देशका हामी छौँ, नेपाल देशको नियम मान्दैनौँ भने हामी कसरी नेपाली हुन्छौँ? त्यसै स्वर्गको हामी स्वर्गको हो, संसारको होइन भन्छौँ, तर स्वर्गको मिनिमम पनि आधारभूत नियमै हामी जान्दैनौँ भनेदेखि हामी कसरी स्वर्गका हुन्छौँ भन्नुहोस् त? त्यसकारण स्वर्गको राज्यको एउटा आधारभूत नियम छ। त्यो के हो त भन्दा यो माथि पदबाटै देखाइराखेको छ। अब तपाईँ देख्नुभयो कि देख्नु भएन? यहाँ नियम के छ? तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। के नियम छ त यहाँ? देख्नुभयो के नियम छ? कतिले देख्नुभयो, कतिले देख्नै भएन। आउनुहोस् म देखाउँछु तपाईँलाई। यो पदले स्वर्गको राज्यको एउटा मुख्य सिद्धान्त अथवा मुख्य नियमको बारेमा कुरा गर्छ, प्रकट गर्छ। त्यो के हो त भन्दा परमेश्वर हाम्रो विश्वासभन्दा बाहिर गएर काम गर्नुहुन्न। परमेश्वरले हाम्रो विश्वास अनुरूप प्रतिक्रिया दिनुहुन्छ। हेर्नुहोस् है नियम, परमेश्वरले आफूले बनाएको नियम भङ्ग गर्नुहुन्न। परमेश्वरले तपाईँले र मैले मागेको कुरा दिनुहुन्छ, त्यति नै दिनुहुन्छ जति तपाईँले विश्वास गर्नुभएको छ। परमेश्वर हाम्रो विश्वास अनुसार मात्र प्रतिक्रिया दिनुहुन्छ। हेर्नुहोस् है, त्यसकारणले स्वर्गको नियम हामीले बुझ्न जरुरी छ। यो नियम के अरे त भन्दाखेरि परमेश्वरले त्यति मात्रै प्रतिक्रिया दिनुहुन्छ, त्यति मात्रै आशिष दिनुहुन्छ, त्यति मात्रै चिज दिनुहुन्छ, त्यति मात्रै चंगाई दिनुहुन्छ जुन नापमा तपाईँको विश्वास छ। तपाईँको विश्वास थोरै छ भने थोरै तपाईँले आशिष पाउँछ, थोरै चंगाई पाउँछ। धेरै छ भने धेरै पाउँछ, पुरा छ भने पुरा पाउँछ। यो त सजिलो छ नि त बुझ्नलाई। त्यसकारण हामीमा विश्वास थोरै छ भने धेरै चिज खोज्नु मूर्खता हुन्छ, होइन र? त्यसकारण मलाई टाउको दुखिरहेछ भतभती, विश्वास चाहिँ कम्ती छ भने यता अलिकति मात्रै दुख्न कम हुन्छ होला, पुरा त दुख्न कम हुँदैन होला नि त। ए मेरो विश्वास कम्ती रहेछ, जति कम्ती विश्वास भयो त्यति चाहिँ निको भएछ। किन त्यति नै परमेश्वरले प्रतिक्रिया दियो, त्यति नैमा काम गर्नुहुन्छ। उहाँको अनुग्रह मनपरी ढङ्गले पाइँदैन। हेर्नुहोस् है, परमेश्वरको अनुग्रह पाइन्छ सित्तैमा, तर मनपरी ढङ्गले पाइँदैन, दिँदैन पनि, आउँदैन पनि। तर हाम्रो हृदयको खुल्लापनको नाप अनुसार आउँछ। हाम्रो हृदयको खुल्लापनको नाप अनुसार आउँछ। हामी प्रभुमा कति धेरै खुल्छौँ त्यो खुले अनुसारले अनुग्रह पनि खुलेर आउँछ। जति हाम्रो हृदय खोल्छौँ त्यति पवित्र आत्मा खुलेर हामी भित्र पस्नुहुन्छ। जति हामी खुल्ला हुन्छौँ परमेश्वरमा त्यति परमेश्वर हामी त्यही खुल्ला हुनुहुन्छ। हामी बाँधिन्छौँ, जति हामी बाँधिन्छौँ त्यति परमेश्वर पनि हामीलाई आउनमा ढिला गर्नुहुन्छ। जति हामी त्यही कारणले प्रभु येशूमा जति हामी स्वतन्त्र भएर सेवाकाई गर्छौँ आफ्नै मनखुसीले, कसैको जबरजस्तीले होइन, त्यति परमेश्वरले रुचाउनुहुन्छ। त्यसकारण विश्वास भनेको परमेश्वरबाट प्राप्त गर्नको लागि आत्माको सम्पूर्ण समर्पणता हो भन्ने बुझ्नु पर्दछ। ग्रहणशीलता हो। परमेश्वरलाई सम्पूर्ण रूपले विश्वास गर्नु, सम्पूर्ण रूपले समर्पण गर्नु, सम्पूर्ण रूपले ग्रहण गर्नु नै परमेश्वरलाई विश्वास गरेको ठहर छ। अब विश्वास घटी कमी हुन सक्छ। घटी विश्वास भयो भने परमेश्वरलाई केही टाउको दुःख छैन, त थोरै नै पाउँछ। किनभने थोरै विश्वास गर्नेलाई झ्याम्म ल्याएर दिँदैन, किनभने स्वर्गीय नियम हो, स्वर्गको आधारभूत नियम हो। त्यसैले हामीले प्राप्त गर्ने अनुग्रह भन्नुहोस्, चंगाई भन्नुहोस्, आत्मिक आशीर्वादका कुराहरू भन्नुहोस्, तपाईँ हाम्रो विश्वासको मात्रा अनुसार भर पर्दछ। परमेश्वरले हामीलाई दिएको स्वतन्त्रताको सम्मान गर्नुहुन्छ। हामीलाई स्वतन्त्रताको सम्मान गर्नुहुन्छ भनेको मतलब के हो त? तिम्रो खुसी गर, परमेश्वरको केही जबरजस्ती छैन। मलाई विश्वास गर्न चाहन्छौ गर, गर्न चाहँदैनौ नगर, मलाई केही टाउको दुखाइ छैन। तर जसले विश्वास गर्छ उसले पाउँछ, जसले विश्वास गर्दैन उसले पाउँदैन। त्यो तिम्रो घाटा र नाफाको कुरा हो, मलाई त केही छैन। हेर्नुहोस् है, हिजो अस्ति हामी भन्दै थियौँ नि, परमेश्वरले हामीलाई उहाँको महिमाको लागि बनाउनु भएको होइन, कोही मान्छे नपाएर अथवा कोही उहाँको महिमा गर्ने कुराहरू नपाएर। स्वर्गदूतहरू प्रशस्त छन्। परमेश्वरले मान्छेलाई सबलाई धुलो पिठो पारिदिनु भयो भने पनि उहाँको महिमा गर्ने हुन्छन्।
तर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउने इच्छा गर्नुभयो। आओ हामी आफ्नै स्वरूपमा एउटा अर्को प्राणी बनाऊ, धेरै किसिमका त बने, अब हाम्रै स्वरूपमा बनाऊ, आफ्नै प्रतिरूपमा बनाऊ, आफै जस्तो बनाऊ। अनि परमेश्वरले भन्नुभयो, तिमीलाई मैले आफ्नै जस्तो बनाएको छु, त्यसकारण अब तिमी मसँगै बस्नुपर्छ, स्वर्गदूतहरूले जस्तै मैले आराधना गर्नुपर्छ, महिमा गर्नुपर्छ। ल आऊ। मान्छे मानेन, आएन। तर पनि परमेश्वरले हामीलाई त्याग्न चाहनु भएन, आफै पुत्र बनेर हाम्रो पाप बोक्न आउनुभयो। कतिसम्म त परमेश्वरले मानिसलाई उद्धार गर्न, सुख दिनलाई लखेटेको छ, लखेटेको छ। के गर्नलाई? मान्छेले कतिलाई अपहरण गर्न लखेट्छन्, कुट्न लखेट्छन्, मार्न लखेट्छन्, तर परमेश्वरले हामीलाई लखेटिरहनु भएको छ आशिष दिनलाई, उद्धार गर्नलाई। तर हाम्रो विश्वासै छैन। त्यो स्वर्गको नियम छ, जति विश्वास गर्छ त्यति पाउँछ। त्यसकारण परमेश्वरले हामीलाई दिएको स्वतन्त्रताको उहाँले सम्मान गर्नुहुन्छ। हामीले ग्रहण गर्न चाह्यौँ, थोरै ग्रहण गर्न, थोरै विश्वास गर्न चाह्यो, थोरै नै विश्वास, थोरै पाउँछ। धेरै विश्वास गर्न चाह्यो, धेरै नै विश्वास पाउँछ, धेरै नै आशिष पाउँछ। परमेश्वरले धेरै विश्वास गर, कति थोरै गरेको भनेर भन्नुहुन्न, थोरै गरिस् थोरै दिन्छु, धेरै गरिस् धेरै दिन्छु, बस। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने चङ्गाईको सन्दर्भमा हेर्दाखेरि स्वर्गको राज्यमा एउटा आधारभूत नियम छ। त्यो आधारभूत नियमलाई हामीले कहिले बिर्सिनु हुँदैन। त्यो भनेको के त भन्दाखेरि विश्वासको नाप अनुसार परमेश्वरबाट आउने आशिष, चङ्गाईको आशिष होस् अथवा अनुग्रहको आशिष होस् अथवा अरू कुनै आशिष होस्। दोस्रो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा चङ्गाई र विश्वासको मापन। चङ्गाई र विश्वास, चङ्गाई चाहिँ विश्वासद्वारा नाप गरिन्छ। जस्तो भनौँ अरू कुनै अनुग्रहहरू परमेश्वरबाट आउने अनुग्रहहरू पनि परमेश्वरको चङ्गाई जस्तै विश्वासद्वारा त दिइन्छ नि। जो मान्छे जो परमेश्वरमा विश्वास गर्छ उसले अनुग्रह पाउँछ। धेरै विश्वास गरे धेरै अनुग्रह, थोरै विश्वास गरे थोरै अनुग्रह, धेरै विश्वास गरे धेरै चङ्गाई, थोरै विश्वास गरे थोरै चङ्गाई। केही विश्वासीहरूले के गर्छ, दुःखमा आत्मिक आशीर्वाद जस्तो पवित्रता वा परमेश्वरसँगको गहिराई अथवा परमेश्वरको सङ्गति प्राप्त गर्छन्, तर उनीहरूको रोग चाहिँ चङ्गाई भएको हुँदैन। हेर्नुहोस् है, अब तपाईँले हेर्नुहोस् है, एक खालको क्रिस्चियनको कुरा बताउँछु म। एक खालको क्रिस्चियनले के गर्छन् भनेदेखि म क्रिस्चियन भएँ, अब चाहिँ मेरो के छ भनेदेखि म आत्मिक आशीर्वाद आशिष पनि पाएको छु। जस्तो आत्मिक आशिष भनेको म पवित्र जीवन जिउन मलाई अहिले मन भएको छ, पवित्र जीवन जिउँछु, म अपवित्र काम केही गर्दिनँ, अनि परमेश्वरसँगको सङ्गति मेरो अलिक गहिरो छ, वचन अध्ययन गरिरहन्छु, वचन अध्ययन गरिरहन्छु, प्रार्थना गरिरहन्छु, पवित्रताको जीवन जिइरहन्छु। त्यस्तो गर्ने मान्छे छन् छैनन् त? छन् नि। तर उनीहरूले एउटा कुराकै विश्वास गर्दैनन्, चङ्गाई चाहिँ विश्वास गर्दैनन्। हेर्नुहोस् है, बाइबल पनि पढ्छन्, मजाले पढ्छन्, पवित्र पनि जीवन जिउँछन्, मजाले हुन्छन्, तर उनीहरू चाहिँ केमा विश्वास गर्दैन? चङ्गाई चाहिँ। चङ्गाई चाहिँ खास हुँदैन हो, त्यो प्रार्थना गर्ने कुरो मात्रै हो, त्यसमा अस्पतालै जानुपर्छ, चङ्गाई त हुँदैन, उतै जानुपर्छ भन्छन्। हेर्नुहोस् है, जसले थियोलोजी धेरै जानेको छ, पवित्र वचन जानेको छ, पवित्रतामा जिएको पनि छ, परमेश्वरसँग सङ्गति पनि एकदम गर्छ, मिसन पनि गर्छ, तर चङ्गाईलाई चाहिँ विश्वास गर्दैन भने उनीहरू के हुन्छ त भन्दा रोगलाई के भन्छन् त? परमेश्वरको इच्छा भन्छन्। इच्छा भन्दै के गर्छन् त? जति रोग आए पनि सहेर बस्छन्, किन पावलले पनि सहेको थियो, सहेर बस्छन्। कहाँ निको हुन्छ हौ रोगहरू? प्रार्थना गर्दा रोग निको हुँदैन, तर वचनले चाहिँ हामीलाई के गर्छ भने परमेश्वरको नजिक त लान्छ, तर निको त हुँदैन भनेर विचार गर्छन्। यस्तो अवस्थामा परमेश्वरले उनीहरूले मागेको कुरा दिन चाहनु भइरहेको हुन्छ, तर उनीहरू विश्वास गर्दैनन्। मेरै प्रजाले, हेर्नुहोस् है, तपाईँहरू मान्छेलाई एकदम गहिरोसँग हेर्नुहोस् है, तपाईँ त्यहीँ देख्नुहुन्छ। मान्छेलाई गहिरोसँग विचार गर्नुहोस्, मान्छेले परमेश्वरको वचन पनि बोल्छन्, वचन पनि पढ्छन्, सङ्गति पनि गर्छन्, एकदमै गर्छन्, तर चङ्गाई भनेपछि भित्र मनमा, उनीहरूको भित्र मनमा के हुन्छ र होला के भन्ने मनमा आइहाल्छ। हो, त्यस्तो मानिसहरूले मानिसहरूले चाहिँ मागुन् भन्ने परमेश्वर चाहनुहुन्छ, तर परमेश्वरले स्वतन्त्रतालाई छिन्नुहुन्न। मानिसले मागोस् वा नमागोस्, परमेश्वर जबरजस्ती गर्नुहुन्न, शैतानले मात्रै गर्छ। त्यस कारणले गर्दा ती मानिसहरूले माग्दैनन्, पाउँदैनन्, तर पनि उनीहरू के हुन् त भन्दा एकदमै के भन्दाखेरि विश्वास केमा गर्छन् त भन्दाखेरि के भनेदेखि वचनमा, वचन अध्ययन गर्छन्, सङ्गति गर्छन्, मिसन गर्छन्, मजा आउँछ उनीहरूलाई त्यो गर्न। तर चंगाई भनिसकेपछि यो बेफकम्फुस कुरा हो, यो हुँदैन, अस्पतालै जानुपर्छ। यस्ता मानिसहरूका लागि परमेश्वरले अझ बढी दिन चाहनुहुन्थ्यो, अझ बढी दिन चाहनुहुन्छ। यदि उनीहरूले चङ्गाइमा पनि विश्वास गरिदिएको भए, हेर्नुहोस् है, यदि उनीहरूले चङ्गाइमा पनि विश्वास गरिदिएको भए, फेरि पनि हेर्नुहोस् है, कतिपय मानिसहरूले थियोलोजी पढेका हुन्छन्, धेरै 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 गरेका हुन्छन्। जस्तो म मास्टर डिग्री वा फिलिपिनमा गर्दाखेरि के भन्थेँ भने, ए अन्य भाषा बोल्ने भनेको प्ल्याङ्ग्रा पुलुङ जे पाए त्यही बोल्दा रहेछन्। मलाई त रिसै उठ्थ्यो। मान्छे अन्य भाषा बोल्छ, कहिले एजी चर्च, कहिले कता कता जान्छ, मान्छेले अन्य भाषा बोल्छन्, तातो न भुत्लोको कुरा बोल्छन् यिनीहरू भन्थेँ मैले। त्यसपछि आएर के भन्थेँ त भन्दाखेरि मैले त्यो मास्टर डिग्रीमा एउटा सानो थेसिस लेख्नु पर्ने थियो। त्यो थेसिसमा मैले पटक भनेको छु, लेखेँ अन्य भाषा के हो त त्यो भनेर लेख्दाखेरि कतिले अन्य भाषा हुँदो रहेनछ, विश्वासै छैन, विश्वास छैन, आउँदो रहेनछ। अनि मैले लेखेँ होइन त ग्लोसालालिया भन्ने एउटा भाषा रहेछ, त्यही चाहिँ दोहोऱ्याइ तेह्रै भन्दा रहेछन्, त्यही अन्य भाषा भन्दा रहेछन्, सिकेर भन्दा रहेछन् भनेर मैले लेख्दै मैले नम्बर पनि पाएँ, किनभने मेरो टिचरले त्यस्तै सोच्दो रहेछ। त्यसपछि आएर मलाई त्यो लेखिसकेपछि मनमा चाहिँ एकदम भइरहेको थियो के मान्छेले चाहिँ किन बोल्छन् त, के यिनीहरू बौलाए भनेर मेरो मनमा चाहिँ त्यो आइराखेको थियो। त एकचोटि मलेसियामा हामीले सेवाकाई गर्दै गर्दाखेरि को को तपाईँहरू पनि हुनुहुन्थ्यो, विशाल थियो कि को थियो, गर्दै गर्दाखेरि सेवाकाई गर्दै गर्दा अचानकमा के आयो के आयो मलाई थाहै भएन। यस्तो फ्यान घुमिरहेको थियो, फ्यानबाट त उल्टा पाल्टा अक्षर मेरो मुखमा पो हान्न आयो, फरर हान्न आयो। त्यसपछि मैले के बोलेँ के बोलेँ, जसलाई छोए पनि त्यही ब्याङ्कका ब्याङ्क लड्ने भयो, जसलाई त्यो पनि 2 घन्टा 3 घन्टा त सबैजना बोले, म पनि बोलेँ, के बोले के बोल्यो, बोल्नु विधि बोल्यो, परमेश्वरको महिमा त्यहाँ गर्नु विधि गर्यो। यो चाहिँ के हुँदो रहेछ भने विश्वास त गर्छन्, वचनमा विश्वास हुन्छ, परमेश्वरमा विश्वास हुन्छ, अन्य पवित्र आत्मामा कतिले विश्वास गर्दैन अनि आउँदैन, अन्य भाषामा विश्वास गर्दैन अनि आउँदैन रहेछ। मैले त अनुभव गरेँ। अहिले म न एजी न ब्याप्टिस्ट न इभान्जलिस्ट न पेन्डुलम भएँ। अब म एजी पनि होइन, ब्याप्टिस्ट पनि होइन, पहिला जन्मेको जस्तो पनि होइन, म त मिक्स कट भइसकेको छु। अन्य भाषा बोले पनि ठिकै छ, नबोले पनि ठिकै छ, परमेश्वरले दिएको भए बोला, सिकेर साकेर बोल्नु पर्दैन भन्छु। त्यसले गर्दाखेरि जुन घन्टौँ घन्टा बोल्न लगाइयो प्रियजनहरू, परमेश्वरमा हुन्छ कि क्या हो भन्दै खोज्न पस्यो भने परमेश्वरले मागेको कुरा दिनुहुन्छ, तर मानिसले विश्वास गर्दैनन् रहेछ। म एकदम घोत्लिन्थेँ, के हो त यो मान्छेले अन्य भाषा बोलेको के हो त यो भनेर म कसैलाई भन्दिनँ थिएँ, तर प्रार्थना भन्थेँ के हो त यो प्रभु, मलाई देखाउनुहोस्। अनि त्यो मलाई चाहिँ परमेश्वरले देखाउनु भयो, यो यही हो हेर भनेर। त्यस कारणले दोस्रो कुरा हामीले के विचार गर्नुपर्छ भने चंगाई र अथवा अनुग्रह पाउने, चंगाई पाउने, अन्य भाषा पाउने, पवित्र आत्माले पूर्ण रूपमा भरिने, त्यो कुरा सबै केबाट रहेछ? विश्वासको नाप अनुसार रहेछ है। जस्तो अब प्रेरितको 4:7 हेर्नुहोस्। म फिलिपिन्समा सुसमाचार गर्न जाँदा केही मान्छेहरूले मलाई छोटो अपहरण गरे। छोटो अपहरण गर्दा नि मजाले गर्दा रहेछन्, मैले त्यो अनुभव छ। म रिक्सावालाहरूलाई त्यहाँ सुसमाचार सुनाउँदै थिएँ महिनौदेखि। रिक्सा ड्राइभरहरूलाई त्यहाँ चाहिँ रिक्सालाई के भन्थ्यो भनेदेखि ट्राइसाइकल मोटरसाइकलले चल्ने ट्राइसाइकल ड्राइभरहरूलाई सुनाउँदै थिएँ। म र एकजना बङ्गलादेशी थियौँ। अनि एउटा केटी मान्छे आइन्, अनि त्यसपछि उनले भनिन् सुसमाचार सुनाउने यहाँ कलेजको मान्छे तपाईँ नै हो भनिन्। हो भने मैले, सुन्न चाहन्छ कि भनेर, हो भने। अनि हो भनिसकेपछि उसले भने मेरो बुवाले तपाईँलाई बोलाइरहनु भएको छ, घरमा एकछिन आउनु न भने। म त मक्ख परेँ। त्यो त बङ्गलादेशी साथी त गयो, म त राति हुन्छ होला जान्छु हो भन्दै, म त सुसमाचार सुनाउन पाउने भए म त एकछिन सुनाएरै जान्छु भने। ऊ त गयो, म एक्लै भएँ। भित्र पसेको कुकुर रहेछ। अब धेरै लामो कथा अहिले भन्ने हुँदै समय छैन। भित्र गइसकेपछि पिस्तोल ल्याएर थर्काउनु विधि थर्कायो। अबदेखि खबरदार यहाँ आइस भनेर थर्काउनु विधि थर्कायो 1 घन्टा।
त्यसपछि हातमा बाइबल छ, थर्काउनु विधि थर्काएको छ, बस पनि भन्दैन, गलेर हैरान परिसके, मार्छ क्या आज, दुई तिनजना आएका छन्, बन्दुक पेस्तोल देखाउँछ, निक उचालेर मतिर तिर्स्याउँछ, म त कायलै भएँ। त्यसपछि अचानकमा के भएछ मलाई भनेदेखि प्रेरितको 4:7 त्यो पत्रुस र यूहन्नालाई महासभामा लगेको बेलामा उनीहरूले त्यस्तो किसिमको प्रभु येशूलाई मार्ने मानिसहरूको अगाडि लगेर ल भन भन्दाखेरि उनीहरू डराइराखेको अवस्थामा एकैचोटि उसले चाहिँ पवित्र आत्मामा भरिएछ। सर्लक्कै पवित्र आत्मामा भरिएर के हो त त्यो डरपोक मान्छे के भनेछ भने, हे इजरायलीहरू हो, थर्काएर कुरा गर्न थाल्यो अब, हे इजरायलीहरू हो, तिमीहरूले त्यो चाहिँ लङ्गडो मानिसलाई निको पार्यो मैले भनेर तिमीहरूले मलाई खेदो खनेको, त्यो त तिमीहरूले नै मारेको, नासरतीको नाममा भएको हो, तिमीहरूले नै मारेको, यस्तो किसिमको चाहिँ भनेको। एक दिन मैले त्यो वचन भनेको थिएँ, त्यो वचनबाट परमेश्वरले मलाई सर्लक्कै याद दिलाउनु भयो। त्यो पवित्र, त्यो के को शक्तिले भर्यो भरे म त त्यो बन्दुक न सन्दुक अनि सबै कुरो हराएछ, एक्लै छु म, बाहिर पानी परिरहेछ, बोलाउने केटी र उसको बहिनी पनि रहेछ, उसको आमा पनि रहेछ, माथि चोटामा बसेका छन्। अनि म ठुलो ठुलो स्वरमा कराउन थालेँ, मार्छस् भने मार, अहिले नै मार, तर म एकचोटि मात्रै मर्नेवाला छु, त दुईचोटि मर्नेवाला छस् पछि भएर म ठुल्ठुलो स्वरले कराउन थालेँ। डर न सर, त्यो आत्मा, त्यो स्पिरिट, यस्तो स्पिरिटले काम गर्दो रहेछ कि। अनि त्यसपछि म बोल्न थालेँ, ठुलो ठुलो स्वरमा बोल्न थालेँ, घर त्यही थर्क्यो। अनि के हो यस्तो साह्रो ठुलो, त्यस्तो साजिस, त्यस्तो किसिमको षड्यन्त्र त उतो आइमे केटाकेटीलाई थाहा थिएन नि त, के हो भनेर तल हतनपत कुदेर आए तिनजना महिलाहरू, अनि बन्दुक तेर्स्याएको मतिर तेर्स्याएको देखेर, म ताती तातिकन बोलेको देखेर, अनि त्यसपछि उसको बुढीले हतनपत उसलाई गाली गरेर बन्दुक चाहिँ उसले लिएर गयो उता। अनि 1 घन्टा सुसमाचार प्रचार गरेको थिएँ, 1 घन्टा। अनि म पानी परेको थियो नि, म फर्केर पनि आउन सफल भएको थिएँ। त्यो कुरा नै अचम्म हुन्छ। त्यसकारणले परमेश्वरमा हामी जति धेरै विश्वास गर्छौँ त्यति धेरै परमेश्वरले चंगाई पनि दिनुहुन्छ, त्यति धेरै अनुग्रह पनि दिनुहुन्छ, त्यति धेरै के गर्नुहुन्छ त भन्दाखेरि आशीर्वाद पनि दिनुहुन्छ। त्यसकारण चंगाई र विश्वासको नाप चाहिँ सँगसँगै जान्छ के। दोस्रो कुरा हामीले हेऱ्यौँ, चंगाई र विश्वासको नाप सँगसँगै जान्छ। तपाईँलाई पवित्र आत्माले भर्ने काम पनि विश्वासको नाप अनुसार नै हुन्छ। तपाईँ अन्य भाषा बोल्नुहुन्छ भने पनि बोल्न चाहनुहुन्छ, माग्नुहोस् न, माग्नुहोस्। माग त दिनेछ, खोज त भेटाउनेछ भनेर कुन सन्दर्भमा भनेको? के तिमीले अर्थकै केही भनेर भनेको हो र कुन सन्दर्भमा भनेको? त्यो त पवित्र आत्माकै सन्दर्भमा हो नि। मान्छेले कता न कता युज गर्छन् त्यो पदलाई, कता न कता युज गर्छन्, तर त्यो पवित्र आत्माकै सन्दर्भमा भनिरहेछ त्यहाँ। माग त दिइनेछ। पवित्र आत्मा पाइसकेपछि पत्रुसहरू कस्ता भए पेन्टेकोसमा? छुनै नसक्ने खतरनाक, बोलीमा पनि खतरनाक, सबै कुरामा, होइन? हो, त्यस कारणले गर्दा चंगाई आशिष अनुग्रहहरू विश्वासको नाप अनुसारै आउँछ। तेस्रो कुरा हामीले विचार गर्नुपर्ने कुरा के छ त भन्दा मानिसहरूको प्रश्न। प्राय मानिसहरू के सोध्छन् भनेदेखि सामान्य प्रश्नहरूको हामी यहाँ उत्तर गरौँ। एउटा दुईटा प्रश्न म सोध्छु अनि उत्तर पनि दिइहाल्छु। हेर्नुहोस् है, कसैले के सोध्छन् भने तेस्रो कुरामा मैले प्रश्नको उत्तर भनेको छु, के कहिलेकाहीँ लामो समयको रोग परमेश्वरको इच्छा हो? लामो समयको रोग लागेर थला परिरहनु परमेश्वरको इच्छा हो? यदि होइन भने किन चंगाई नगरेको? किन कोहीले आत्मिक आशीर्वाद त पाउँछन् तर चंगाई पाउँदैनन्? यस्ता यस्ता प्रश्नहरू मानिसहरूले सोध्ने गर्छन्। अब यहाँनिर दुईटा कुरा हामीले हेर्नुपर्छ। किन केहीले आत्मिक आशीर्वाद चाहिँ पाउँछन् तर चंगाई पाउँदैनन्? अर्थात् आत्मिक आशिष भनेको के हो त भन्दाखेरि वो पवित्रताको जीवन जिउँछन्, पवित्र आत्माले भरिन्छन्, अन्य भाषा बोल्छन्, एकदम राम्रो क्रिस्चियन हुन्छन्, तर रोगी, किन त्यस्तो भएको भन्ने कुराहरू आउँछ। यी प्रश्नहरूको उत्तर चाहिँ हामीले हिसाब हेर्ने हो भने विश्वासको मापनमा नै छ। यो पनि विश्वासको मापन। यसको मतलब त्यसले विश्वास गरेको छैन त? छ, विश्वास गरेको छ। एउटा पवित्र मान्छे, पवित्र इसाईले विश्वास गरेको छैन? छ। एउटा चाहिँ के भने आत्मिक आशीर्वाद पाएको मान्छेले विश्वास गरेको छैन? छ। सम्पूर्ण कुरा छ, तर उसको रोग चाहिँ चंगाई किन भएन? फेरि पनि विश्वासको नाप अनुसार। हेर्नुहोस् है, केमा विश्वास गर्छ त भन्दा परमेश्वरले मलाई स्वर्ग लानुहुन्छ भनेर विश्वास गर्छ, ऊ स्वर्गै जान्छ।
परमेश्वरले मलाई पवित्र आत्मा दिनुहुन्छ, दिनुहुन्छ, दिनुहुन्छ भन्दा परमेश्वरले दिइहाल्नुहुन्छ। परमेश्वरले मलाई अन्य भाषा दिनुहुन्छ, दिनुहोस् दिनुहोस् भन्दै गर्दा दिइहाल्नुहुन्छ। तर यो मान्छे जो पवित्र छ, राम्रो क्रिस्चियन छ, उसले विश्वास केमा चाहिँ गर्दैन भने मलाई के त भन्दाखेरि आत्मिक रूपमा म परिवर्तन त भएँ तर चंगाई चाहिँ भइनँ भन्नु मतलब चंगाईमा चाहिँ खास त्यस्तो विश्वास गर्दैन उसले। खासमा किन त भन्दा धेरै पढेको मान्छेले के बुझेको हुन्छ भने चंगाई भनेको परमेश्वरले खास डाक्टरको रूपमा आएको होइन, चंगाई भनेको चाहिँ म यो तिमीहरूले गर्न नसक्ने काम गर्न सक्छु भनेर उदाहरण देखाएको हो। त्यस कारणले त्यो उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको हो। खासमा प्रार्थना त गरौँ तर खासमा त्यस्तो केही हुँदैन, गर्न त गरौँ, मागिहालो, गर्न त गर्नुपर्छ प्रार्थना, परमेश्वरको इच्छा जे छ त्यही होस् भनेर गर्छ भने हुँदैन। हुन्छ, किन हुँदैन? पक्का हुन्छ, मलाई विश्वास लाग्छ येशूको नाममा भएर यसरी प्रार्थना गर्ने बानी गर्यो भने उसले मागेको मागे गर्छ नि त, तब हुन थालिहाल्छ फेरि। त्यसैले यस्ता मानिसहरू के गर्छन् त, धेरै आत्मिक मानिसहरू छन्, धेरै चाहिँ पढे लेखेका मानिस, बाइबलमा जानेका मानिसहरू छन्, उनीहरूले के भन्न विचार गर्छन् त भन्दाखेरि चंगाई त हुँदैन तर चाहिँ स्वर्ग चाहिँ लान सक्छ लेखेको छ, चंगाई त हुँदैन लेखेको भए पनि खै मेरो चंगाई भएको छैन, त्यस कारणले परमेश्वरको इच्छाले यो रोगलाई सहन सक्ने क्षमता चाहिँ मलाई दिनुभएको छ, प्रेज the lord भन्छ। सहन सक्ने क्षमतातिर पो जान्छ हो। सहनु किन पर्यो? परमेश्वरमा राखिदिनु नि, म सहन्न प्रभु तपाईँमा राख्छु, म मेरो समस्या म लिन्न। सहनु भनेको लिनु हो, मेरो समस्या लिनु। म पनि अहिले बिमारी छु, मेरो समस्या लिनु, तर म प्रभुलाई भनिराखेको छु प्रभु हटाइदिनुहोस्, प्रभुको इच्छा हटाउन त सक्छ नि परमेश्वरले, मलाई विश्वास त छ नि, त्यसै भएर त हामी प्रार्थना गर्दछौँ। त्यसैले सहनशीलता, रोगमा सहने मात्र होइन, त्यसलाई फ्याँकिहाल्नुपर्छ। प्रभुले फ्याँक्नु भएन भने पनि सद्रक मेशक र अबेदनगोको जस्तो परमेश्वरले हामीलाई जलाउनुहुन्छ भने पनि हामी जल्न तयार छौँ, तर तिमी नबूकदनेसरको खुट्टामा ढोक्दैनौ। रोग निको नभए तापनि मलाई विश्वास छ त्यो हुन्छ त प्रभुले गर्नुहुन्छ। कसरी कसरी गर्नुहुन्छ, कुनै उपायले गर्नुहुन्छ, आशिषद्वारा गर्नुहुन्छ, आत्माद्वारा गर्नुहुन्छ, त्यसरी गर्नुहुन्छ। त्यसैले हामीले के गर्नुपर्छ त भन्दाखेरि जे हामीलाई रोग लागेको छ नि त्यो खै हुन्छ कि हुँदैन होइन, खै मेरो चर्चको पास्टरले प्रार्थना गर्दा भएन, नयाँ मान्छे नयाँ पास्टर आयो भने त्यसले गर्दा चाहिँ हुन्छ भनेर कुद्ने होइन, विश्वास खै। त्यसकारण त्यसलाई म यो रोगलाई मेरो शरीरमा राख्दै राख्दिनँ। तपाईँले भन्नुहोस् मलाई टेन्सन छ, मलाई के छ, म यो टेन्सन म राख्दै राख्दिनँ, येशूको नाममा हटिजा, आउट आउट। येशूले लानुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँको विश्वास अनुसार हुँदै जान्छ, हुँदै जान्छ। चङ्गाइको पुरा आशीर्वाद चाहिँ के भनेदेखि मानिसहरूले यसरी गुमाइराखेका छन्, विश्वास कम्ती भएर अरू कुरा जानेका छन्, आत्मिक पनि छन्, तर चङ्गाइमा पुरा विश्वास गर्दैनन्। खै हुन्छ कि हुँदैन थाहा छैन, खै हुन त हुन्छ तर हुँदैन पनि कि भन्ने किसिमको कुरा मनमा आउँछ। किनभने परमेश्वर सधैँ उहाँका सन्तानलाई दिन मात्रै चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, तर विश्वासको नाप अनुसार, विश्वासको नाप अनुसार। मैले तपाईँलाई उदाहरण भने नि त, मैले एकजना पास्टरजीलाई मैले सोधेको थिएँ, म नयाँ हुँदा, झन्डै ब्याकस्लाइड भएको म नयाँ हुँदाखेरि, साँच्चै नै यो प्रभु येशू मरेपछि जन्मे फेरि बौरी उठ्छ भनेर लेखेछ बाइबलमा, पास्टर भए भन्नुहोस् त पक्का हो त भन्दा खै के थाहा, लेखेको त छ, खै के हो के हो भनेर पास्टरले भनिदिइसकेपछि म एकचोटि ठ्याङ्ग्र्याङ्गै छाँगाबाट खसेको थिएँ, के रहेछ त विश्वास भनेर। पछि फेरि अनि रिकभर भएको थियो। प्रियजन हो, त्यसका हाम्रो विश्वासको नाप, पास्टर हुँ भन्दैमा, म यो र त्यो भन्दैमा त्यस्तो किसिमको हृदयमा विश्वास पक्का गरिकन खुल्लापन छ भनेर भन्न सकिँदैन। यदि त्यस्तो हो भने त्यो मानिसको जीवनबाट काम पनि हुँदैन। हेर्नुहोस् है, त्यसकारण विश्वासको नाप के छ, उता विश्वासी जस्तो देखिन्छ तर भित्र मनमा चाहिँ भएको हुँदैन। त्यसकारण अर्को कुरामा हामी छौँ, विश्वासले थप अनुग्रह ल्याउँछ, विश्वासले थप अनुग्रह ल्याउँछ। तपाईँलाई अनुग्रह चाहिन्छ? यहाँनिर प्रभुले भन्नुभएछ तिमीले विश्वास गरे अनुसार तिमीलाई होस् भन्ने यो वाक्य प्रयोग गरेको छ। चंगाईको लागि मात्र होइन, यो सबै प्रकारका अनुग्रहको लागि लागू हुन्छ। येशूले चंगाई दिनुभयो, तर धेरैले केवल शारीरिक रूपमा मात्रै राहत पाए, किनभने उनीहरूले विश्वास त्यहाँसम्म मात्रै थियो, चंगाई मात्रै थियो। मानिसहरूले मलाई त यो पास्टरले प्रार्थना गरिदियो भने चंगाई हुन्छ भनेर मानिसहरू आउँछ, चंगाई भएर जान्छ।
तर फेरि अहिलेको भन्दा उल्टो भन्न लागेँ, तर उनीहरूको हृदयमा चाहिँ चंगाई भएको हुँदैन। फेरि पेन्टिकोसभन्दा अगाडि चंगाई हुन्थ्यो प्रायः शारीरिक मात्र, किनभने पवित्र आत्मा त्यहाँ पूर्ण रूपमा दिएको थिएन। तर अहिले त आत्मिक रूपमा नवीकरण गर्न चंगाईसँग गहिरो रूपमा जोडिनलाई पवित्र आत्मा दिएको छ। पावल र याकुबले बताएका छन् नि, यो कि पश्चाताप र पापको स्वीकारोक्ति नै चंगाई प्राप्त गर्न आवश्यक शर्त हो भनेर। त्यसकारण कोही मानिसहरू चंगाई हुन भनेर आउँछन्, आत्मामा परिवर्तन हुन आउँदैनन्। त उनीहरू चंगाई त हुन्छन्, आत्मामा परिवर्तन हुँदैन। चंगाई त हुन्छन्, तर जुन ठाउँबाट आएका थिए त्यही ठाउँमा पुगिहाल्छन्। तपाईँ चाहिँ जस्तो हिन्दू हुनुहुन्छ भने तपाईँ आउनुभयो, चंगाई त हुन्छ हो, फलानाले गर्यो भने चंगाई हुन्छ भनेर खोजेर तपाईँ आउनुभयो, परमेश्वरको इच्छा भयो, तपाईँ चंगाई हुनुभयो, फर्केर गयो। अब फर्केर आउँदैन प्रभुमा। किन फर्केर आउँदैन? उसको चंगाई त भइगयो, उसलाई चाहिएकै त्यति हो, चाहिएकै शरीरसम्मको कुरा चाहिएको, उसको आत्माको खोजेकै छैन। त्यसकारण उसले आत्माको पाउँदैन। त्यसकारण जे खोजेको छ त्यो पाउँछ भन्नुको अर्थ त्यो पनि हो प्रियजनहरू। तिमीले खोजेको कुरा पाउँछ। हाम्रो मोहन दाईले भन्नुहुन्छ, जो पावे जो फल पावे भन्नुहुन्छ, जो माग्यो त्यो पायो, जे माग्यो त्यो पायो। माग्नु चाहिँ पर्यो, हामी माग्न नै सक्दैनौँ, दाबी गरेर माग्न नै सक्दैनौँ, आएको रोगलाई हामी फाल्न नै सक्दैनौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुहुन्छ, विश्वासका साथ तिमीहरूले माग न म दिन्छु। त्यसकारण कोही मानिस चंगाईको लागि आउँछ, शारीरिक चंगाईको लागि, तर आत्माको चंगाईको लागि आउँछ? आउँदैन। यदि आत्माको चंगाईको लागि आएन भने उसको आत्मा त जिउको त्यौँ काँचै बस्छ, त शरीर त रोग निको हुन्छ, पछि फेरि बल्झिन्छ होला। त्यस कारणले विश्वासले थप अनुग्रह ल्याउँछ नि। हो, त्यसैले थप थका थप थपेको थपै अनुग्रह चाहिन्छ भने विश्वास पनि थपेको थपै लानु पर्यो। जति विश्वास छ त्यति नै नाप अनुसार अनुग्रह आउँछ। भनिसकेपछि यो के को नियम हो त भन्दा स्वर्गीय राज्यको नियम। परमेश्वरले पनि थोरै विश्वास गर्नेलाई छप्पर खोल्के दिँदैन, किनभने त्यो परमेश्वरको नियम हो। त्यसकारण तपाईँलाई थप अनुग्रह चाहिन्छ भने विश्वास पनि थप गर्नुहोस् भन्ने कुराहरू चाहिँ आउँदछ। त्यसैले तिमीले विश्वास गरे अनुसार भनेर भनिएको छ यहाँ। प्रियजन, अर्को हामी हेरौँ, विश्वासले गहिरो अनुग्रह खोल्दछ। विश्वासले गहिरो अनुग्रह खोल्दछ भन्नुको मतलब के हो त भन्दा तपाईँले जति धेरै विश्वास गर्नुभयो त्यति तपाईँमा आउने अनुग्रहको ढोका त्यति ठुलो हुँदछ। हामीले प्राप्त गर्न सक्ने आत्मिक अनुग्रहको गहिराई के हुन्छ त? आत्मिक अनुग्रहको गहिराई भनेको मतलब कति धेरै हामी आत्मामा अनुग्रह पाउँछौँ। शरीरको कुरा पनि होइन, आत्माको कुरा पनि हेर्नु पर्दछ, शरीरको कुरा मात्रै होइन। शरीरमा अनुग्रह आउनु भनेको के हो? तपाईँको रोग निको हुनुभयो, तपाईँको रोग निको हो, कहीँ जाँदाखेरि खर्च भएन, खर्च भयो, खर्च मिल्यो, त्यति मात्रै तपाईँको जिन्दगी हो त? होइन नि। त्यो त गहिराईसम्म अनुग्रह पाउनुपर्छ। त्यो विश्वास जति गहिरो भयो त्यति गहिराईमा अनुग्रह प्राप्त हुन्छ। भन्नुको मतलब त्यति गहिराईमा तपाईँको भित्र, गहिराई भनेको कहाँ हो? हृदयको भित्र अन्तस्करणसम्म तपाईँका रोगहरू निको हुन्छ। आमेन। अनुग्रहको गहिराई हाम्रो विश्वासको मापमा भर पर्दछ। फेरि पनि अनुग्रहको गहिराईसम्म तपाईँको हृदयको गहिराईसम्म परमेश्वरको अनुग्रह खोज्दै खोज्दै कुना कुनामा आएर बस्छ। कसरी? तपाईँको विश्वास गहिराई हुँदै जाँदाखेरि जति तपाईँ गहिराईमा विश्वास गर्दै जानुहुन्छ त्यति अनुग्रह पनि तपाईँमाथि गहिराईमा आउँदै जान्छ। यदि हामी केवल रोगको लागि सहनशीलता मात्रै गर्यौँ, यो रोग लागेको छ, यसो परमेश्वरले मलाई सहन सक्ने क्षमता दिनुहुन्छ भन्ने मात्रै विश्वास गर्यौँ भने तपाईँलाई सहन सक्ने क्षमता दिनुहुन्छ परमेश्वरले, रोग त त्यहीँको त्यहीँ हुन्छ भने। तर यदि हामी चंगाई चाहिँ चंगाईको लागि माग्दैनौँ, तर आन्तरिक रूपान्तरणको लागि माग्छौँ भने हो, त्यो चाहिँ वास्तविक चंगाई हो। अब फेरि हेर्नुहोस् है, आजको मूल मन्त्र त्यही हो। हामी यदि चंगाईको लागि चंगाई माग्छौँ भने चंगाई हुन्छ, किनभने तपाईँले आत्मा के भन्छ शरीरको चंगाईसम्म हुन्छ भन्ने सम्मको विश्वास गर्नुभएको छ। आत्मामा पनि चंगाई हुन्छ भन्ने तपाईँलाई विश्वासै छैन भने तपाईँ आत्माको चंगाई माग्नुहुन्न। तर तपाईँले शरीरको चंगाई होस् वा नहोस्, मेरो आत्मामा चंगाई होस् भनेर भन्नुहुन्छ भने तपाईँलाई शरीरदेखि आत्मासँग चंगाई हुन्छ। हालेलुया। किनभने तपाईँले के गर्नुभएको छ त भन्दाखेरि A to Z विश्वास गर्नुभएको छ। कतिपय म मेरो म विश्वास त म गरिहाल्छु नि, हिजो म आउनु पाइनँ, प्रार्थना गर्न पाइनँ, वचन पनि बुझ्दिनँ, सुन्न पनि त्यति मन लाग्दैन, हाई हाई आउँछ, निन्द्रा लाग्छ, बाइबल पढ्न लाग्यो निन्द्रा लाग्छ आदि इत्यादि भन्यौँ भने के हुन्छ? हामीलाई भित्री चङ्गाइको आवश्यकता छैन हो भनेको, बाहिरको मात्रै जिउ सिउ दुखेको यताउता झमझम गरेको त्यो मात्रै निको भए आनन्द हुन्थ्यो भनेको। तर वास्तवमा चङ्गाइको उद्देश्य त्यो होइन। चङ्गाइको उद्देश्य के थियो भने शरीरबाट हुँदै आत्मासँग पस्ने हो। हेर्नुहोस् है, फेरि पनि शरीरबाट हुँदै आत्मासम्म पस्ने हो। यसको लागि के हुनुपर्छ? मेरो शरीरको रोग निको हुँदै गर्दा मेरो आत्माको रोग पनि निको हुन्छ भनेर विश्वास गर्ने हो। एकचोटिको विश्वास चाहिँ हुँदैन, किनभने यो इम्पर्फेक्ट टेन्समा प्रार्थनाको कुरा लेखिएको हुन्छ, रिपिटेड इन एक्सन भन्छ नि, पटक पटक दोहोऱ्याउनु पर्छ। त्यसैले प्रार्थना माग्नको लागि कहिले पनि के हुनु हुँदैन, पछि पर्नु हुँदैन। तर हामी चंगाई र रूपान्तरणको लागि विश्वास गर्छौँ भने हामीले दुईटै पाउँछौँ। शारीरिक चंगाई र आत्मिक चंगाईलाई हामी पाउँछौँ, मिल्छ भनेर विश्वास गर्छौँ भने त्यो पाउँछौँ। किनभने परमेश्वरका प्रतिज्ञाहरू निश्चित छन् र परमेश्वरका प्रतिज्ञाहरू सत्य छन्। उहाँमा पूर्ण रूपले विश्वास गर्नेहरूले प्रशस्त मात्रामा आशीर्वाद पाउँछन्, शरीरदेखि आत्मासम्म। स्वर्गको भण्डार खोल्ने कुञ्जी के हो त भन्दा विश्वासै हो। स्वर्गको ढोका खोल्ने साँचो विश्वासै हो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि विश्वास धेरै गर्नुपर्दछ। अब अर्को छैटौँ नम्बर होला सायद, विश्वासको साहस र धैर्यता। विश्वासले हेर्नुहोस् है, तपाईँलाई जब विश्वास आउँछ नि, साहस आउँछ तपाईँलाई। कस्तो साहस आउँछ? ओ पर भएको मान्छेलाई ओ जय मसीह भन्ने साहस आउँछ। अब विश्वासै कम्ती छ भने लुक्ने साहस आउँछ। विश्वास मस्त छ भने जसलाई भेटे पनि प्रभुको बारेमा बोल्ने साहस आउँछ, शक्ति आउँछ। त्यसकारण विश्वास जति बढ्दै जान्छ, साहस पनि त्यति बढ्दै जान्छ। विश्वास जति बढ्दै जान्छ, धैर्यता पनि त्यति बढ्दै जान्छ। विश्वास भनेको चाहिँ साँचो नै हो नि, होइन? साँचो विश्वासले असम्भव देखिने कुरालाई पनि सम्भव तुल्याउँदछ। यो गलत बुझिने वा उपहासको पात्र बन्न तयार हुन्छ, किनभने परमेश्वरको वचनमा विश्वास गर्नु संसारको दृष्टिमा मूर्खता हुन्छ। संसारले भन्छ तपाईँ विश्वासीलाई मूर्ख भन्छ, उपहास गर्छ, गलत बुझ्दछ। तर त्यही विश्वासले तपाईँको शारीरिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा सबै कुराहरूबाट तपाईँलाई के गरेको हुन्छ? शान्ति दिएको हुन्छ। यदि चंगाई ढिलो भयो भने वा रोग बढ्यो भने पनि निराश नहुनुहोस्। तपाईँको चंगाई भएन, रोग बढ्दै गयो, निराश किन हुनु? निराश नहुनुहोस्। एकपटक तपाईँले परमेश्वरको वचनमा आफ्नो भरोसा राखिसकेपछि उहाँको शक्ति तपाईँको शरीरमा प्रकट होस् भनेर प्रार्थना गर्नुहोस् र विश्वासमा अडिग रहनुहोस्। त्यो काम तपाईँको हुन्छ। तपाईँले विश्वास गर्नुभयो प्रभु येशूमा, अब त्यसमा के गर्नुहोस् त भन्दा परमेश्वरको वचनमा भरोसा राख्नुहोस्, परमेश्वरको वचनमा विश्वास राख्नुहोस् र भन्नुहोस्, प्रभु मलाई त्यो शक्ति दिनुहोस्, मलाई त्यो चंगाई दिनुहोस्, म यो रोग निकाल्न चाहन्छु, हटाउन चाहन्छु येशूको नाउँमा भनेर तपाईँ दाबी गर्नुहोस्। पटक पटक दाबी गर्नुहोस् त, विश्वासमा अडिग भएर दाबी गर्नुहोस्। तपाईँ ख्रीष्टको शरीरको सदस्य हो नि। ख्रीष्टको शरीरको सदस्य भनेको पवित्र आत्माको मन्दिर हो नि। पवित्र आत्माको मन्दिर भनेको परमेश्वरको मन्दिर हो नि। तपाईँ त परमेश्वरको मन्दिर हो भने उहाँले आएर सफा गर्नुहुन्न र? गर्नुहुन्छ, तर सफा गर भनेर welcome पो गर्नु पर्यो त हामीले, नभनेसम्म त उहाँ आउनुहुन्न नि। त्यसकारण हे प्रभु, यो त तपाईँको मन्दिर हो, फोहोर भइसकेको छ, हेर कस्तो घिनलाग्दो भएको छ, बाहिरभित्र सब फोहोर छ, सफा गरिदिनुहोस् प्रभु, म सक्दिनँ, यो मन्दिर गनाइराखेको छ, यो तपाईँको मन्दिर नर्कमा फस्नेवाला छ, सफा गरिदिनुहोस् प्रभु। हामीले यसो भन्यौँ भने परमेश्वरले तपाईँलाई सफा गर्नुहुन्छ। त्यसकारण विश्वासले के गर्छ? साहस दिन्छ, विश्वासले धैर्यता दिन्छ। रोग निको नभए तापनि परमेश्वरमा विश्वास गर्न विश्वासले साहस दिएको हुन्छ। रोग अहिले निको नभएपछि हुन सक्छ परमेश्वरको इच्छा, धैर्यता दिन्छ। आज हामीले यही नै विश्वास धेरै भएको मान्छेले साहस र धैर्यता हुँदछ अनि उसको चंगाई हुँदछ। अन्तिममा म के भन्न चाहन्छु भने जो कोही पीडित विश्वासी चंगाई खोज्दै हुनुहुन्छ, हेर्नुहोस् है, जो कोही तपाईँ रोगी भएको विश्वासी मान्छे चंगाई खोज्दै हुनुहुन्छ, चंगाईको प्रार्थना गरोस् भन्ने तपाईँलाई भइराखेको छ, तर अविश्वासले तपाईँलाई रोकिराखेको छ, हुन्छ कि हुँदैन खै भन्ने भइराखेको छ भने त्यो हुन्छ कि हुँदैन खै भन्ने भावनालाई येशूको नाममा हटिजानलाई आदेश दिनुहोस् त। म शङ्का गर्न चाहन्न मेरो प्रभुलाई, मैले मेरो प्रभुलाई शङ्का गरेँ भने म त बर्बाद हुन्छु नि। त्यसकारण तपाईँ विश्वासी भएर चंगाई चाहँदै हुनुहुन्छ भने तपाईँको अविश्वासको कारण जे छ त्यो कारणलाई आउनै नदिनुहोस्, रोकिहाल्नुहोस्, हटाइहाल्नुहोस्। मलाई पनि शङ्का लाग्थ्यो पहिला पहिला, हुन्छ र भने जस्तो लाग्थ्यो, लाग्छ त्यो तपाईँलाई पनि लाग्छ, किनभने तपाईँ जस्तै म पनि त हो नि, मलाई लागेको कुरो तपाईँलाई लाग्दैन र? लागिहाल्छ नि। त्यसकारण कतिपय अवस्थामा हामी बिमारी पर्दाखेरि के त भन्दाखेरि चंगाई खोज्दै गरेका हुन्छौँ, तर त्यत्तिकै समयमा शङ्का पनि केही मात्रामा गरिराखेका हुन्छौँ अनि काम हुँदैन। त्यो शङ्का आउने आत्मालाई येशूको नाममा इन्कार गर्नुहोस्, निस्किजा भन्नुहोस्, रिजेक्ट गर्नुहोस्, इन्कार गर्नुहोस्। त्यसपछि जीवित परमेश्वरको शक्तिले काम गर्न सुरु हुन्छ तपाईँको हृदयमा, किनभने तपाईँले शङ्का हट्यो, तपाईँकोमा विश्वास बढ्यो। अनि विश्वासमा तपाईँ बलियो हुनुहोस् त, परमेश्वरलाई महिमा दिनुहोस् त विश्वासमा बलियो गरेर, विश्वासमा बलियो भएर उहाँको वचनमा दृढ रहनुहोस् त, विश्वासमा बलियो भएर चंगाईको लागि, शारीरिक चंगाईको लागि परमेश्वरसँग बारम्बार माग्नुहोस् त, विश्वासमा बलियो भएर परमेश्वरमा आत्मिक चंगाईको लागि बारम्बार माग्नुहोस् त। यो परमेश्वरको शक्ति नै तपाईँमा आइसकेको हुन्छ। परमेश्वरको शक्ति, परमेश्वरको प्रेमको साक्षी तपाईँ हुनुहुनेछ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ आशीर्वादित हुनुहुनेछ, आशीर्वाद प्राप्त हुनुहुनेछ। त्यसैले प्रभु येशूले भन्नुभएको छ के छ? तिमीले विश्वास गरे अनुसार तिमीलाई होस्। आज परमेश्वरले तपाईँलाई पनि त्यही त भन्नुभएको छ, तिमीले कति विश्वास गरेका छौ त्यही अनुसार तिम्रो चंगाई होस्। तिमीले कति विश्वास गरेका छौ त्यति नै तिमीले मेरो अनुग्रह तिमीमा जाओस्। तिमीले कति नापमा विश्वास गरेका छौ त्यति नै नापमा तिमीलाई आशिष मिलोस् भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यस कारणले आजको वचनले हामीलाई के सिकाउँछ, के उत्साह दिन्छ त भन्दाखेरि खासमा हामी विश्वासको नाप अनुसार के गर्नुपर्ने रहेछ त भन्दाखेरि प्रार्थना चंगाई पाउने रहेछ। त्यसकारण यसको लागि हामीले पहिलो कुरा के भन्यौँ त स्वर्गको राज्यको एक आधारभूत नियमको बारेमा हामीले बुझ्यौँ। दोस्रो कुरा हामीले के बुझ्यौँ त भन्दा चंगाई र विश्वासको मापन, चंगाई र विश्वास कुन मात्रामा, त्यो मात्रामा मात्रै आउँछ भनेर हामीले बुझ्यौँ। तेस्रो कुरा हामीले के बुझ्यौँ? सामान्य प्रश्नहरू मानिसले गर्छन् त्यसको उत्तर कस्तो हुँदो रहेछ भनेर बुझ्यौँ। चौथो कुरा हामीले के बुझ्यौँ? प्रियजन, विश्वासले थप अनुग्रह ल्याउँछ भनेर बुझ्यौँ। त्यस्तै पाँचौँ कुरा हामीले के बुझ्यौँ त भन्दा प्रियजन, विश्वासले गहिरो अनुग्रहको ढोका खोल्छ हामीले बुझ्यौँ। त्यसपछि छैटौँ कुरा हामीले के बुझ्यौँ? विश्वासले गर्दा साहस अनि त्यसपछि धैर्यता प्राप्त हुन्छ भनेर हामीले बुझ्यौँ। छवटा कुरा आज हामीले बुझ्यौँ प्रियजनहरू। त्यसकारण हामी चंगाई गर्न, चंगाई माग्न, चंगाई दिन हामी सक्षम छौँ। परमेश्वरले विश्वासका साथ गरेको चंगाई, विश्वासका साथ मागेको कुरा परमेश्वरले दिनुहुन्छ, पक्का दिनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्नुपर्दछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर। आज हामी कतिपय मानिसहरूले विश्वासको कमीको कारणले हाम्रो जीवनमा कामहरू हुन सकेको छैन, पवित्र आत्माको काम हुन सकेको छैन, चंगाईका कुराहरू हुन सकेको छैन, चंगाई गर्न सकेको छैन। तर परमेश्वर पिता, आज हामी प्रण गर्दछौँ, यो कुरा हामीले आज बुझ्यौँ कि हामीले जति धेरै विश्वास गर्यौँ त्यति धेरै तपाईँ परमेश्वरको चंगाईको अनुग्रह, चंगाईको आत्माले हामीलाई काम गर्ने रहेछ, अनुग्रहले काम गर्ने रहेछ, त्यति नै धेरै आशिष प्राप्त हुने रहेछ। चंगाईको नाप अनुसार तपाईँले हामीहरूलाई जे दिनुपर्ने त्यो दिनुहुने रहेछ। किनभने प्रभु, आज हामीले बुझ्यौँ स्वर्गीय राज्यको एउटा नियम आज हामीले बुझ्यौँ, जति विश्वास छ त्यही विश्वासको नाप अनुसार प्राप्त हुने रहेछ। यसको मतलब हामीले बुझ्यौँ कि प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा जीवनमा प्रशस्त आशिष पाउनको लागि प्रशस्त विश्वास गर्नुपर्ने कुरा तपाईँ परमेश्वरले भन्नुभएको छ। प्रभु, आजका मितिदेखि हाम्रो शङ्का दूर हुन सकेको होस्, बचे कुचेको जे शङ्का छ प्रभु येशूमा त्यो सबै दूर हुन सकेको होस् येशूको नाउँमा। र हाम्रो पुरा विश्वासमा वृद्धि हुन सकेको होस्। हामी यही बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन,
धन्यवाद कोच भाइलाई, एकदम विश्वास अनुसारको चाहिँ नि काम हुन्छ। विश्वासै छैन भनेदेखि के पनि छैन, तिम्रो विश्वासले तिमी निको भएको छौ भनेको छ बाइबलमा। अनि त्यहाँदेखि यो संसार हो, संसारमा धेरै किसिमका मानिसहरू, धेरै किसिमका विचारहरू, धेरै किसिमका चिजहरू हुन्छ। हामी उहाँलाई स्वर्गको लागि विश्वास गरेको हो, अरू त संसारमा भइरहन्छ। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा सवारी नभएसम्म हामीहरू सबै मण्डली परिवारसँग तपाईँ हुनुहोस्। प्रत्येकलाई आशिष दिनुहोस्, खोजेको भन्दा मागेको भन्दा बढी बढी पोखिने गरी दिनुहोस्। धन्यवाद छ, सबै कुरा मिलेर प्रभुको महिमा भएको होस्। बिन्ती पुकार येशू प्रभुको पवित्र उच्च अनि महिमित नाम। आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धन्यवाद मोहन दाईलाई। वचन यहाँनिर सकिएको छ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.